मानसिक समस्या चाहिँ 2020मा चाहिँ विश्व सङ्गठनले जुन प्रक्षेपण गराएको थियो कि 2030सम्म चाहिँ पेन्डेमिक रूपमा भनेको चाहिँ यो एकदमै भयावह स्थितिमा जानेवाला छ भनेर जुन प्रक्षेपण गरेको थियो, त्यही प्रकृतिमा नै मानसिक समस्या बढेको जस्तो देखिन्छ। हामीले पहिला पहिला चाहिँ मानसिक समस्या भनेको चाहिँ धनी मानिसहरूलाई लाग्ने हो र डेभलप्ड कन्ट्रीहरूमा लाग्ने, जस्तै गरेर हामीले अमेरिकाहरूमा हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ मोर देन 40% अमेरिकन्सहरूमा चाहिँ साइकेट्रिक समस्या छ, मनोरोगको समस्या छ र उहाँहरूले उपचार लिइरहनु भएको छ, कसैले मेडिकेसन्स खाइरहनु भएको छ, कसै कोही चाहिँ काउन्सिलिङ या साइकोथेरापीमा हुनुहुन्छ भनेर भनिन्छ। त्यस्तै गरेर नेपालको कन्टेक्स्टमा चाहिँ हामीले त्यही 5 to 10% होला भन्ने जस्तो हामीलाई लागिरहेको थियो, तर यो भूकम्प गयो, त्यसको कारणले गर्दाखेरि एक लेभलमा मानसिक समस्या बढ्यो, त्यसपछि गएर चाहिँ कोरोना आयो अनि फेरि लकडाउन आयो र त्यसको कारणले गर्दाखेरि इकोनोमिक क्राइसिसहरू आयो। यो सबै कारणले गर्दाखेरि चाहिँ मानसिक समस्या चाहिँ नेपालको कन्टेक्स्टमा एकदमै धेरै बढेको छ भन्ने बुझिन्छ।